स्टडी गर्दैछौँ त भने हाम्रो नम्बरको इन्कोडिङको तरिकाहरू अथवा इन्कोडिङको फर्मेटहरू पढ्न गइरहेको छौँ। सबैभन्दा सुरुमा, ल ठिकै छ, यसलाई पढ्नुभन्दा अगाडि सबैभन्दा सुरुमा तपाईँहरूले मलाई एउटा कुरा बताइदिनुहोस् कि हामी यो जुन इन्कोडिङ भन्छौँ, यो इन्कोडिङ भनेको खासमा हो के? What is encoding? इन्कोडिङको काम के हो मलाई बताइदिनुहोस् त। टेकजी अथवा सन्तोषजी कसैले भन्न सक्नुहुन्छ इन्कोडिङ भनेको के हो र यसको खास काम, उपयोगिता, हामीले कम्प्युटरमा किन इन्कोडिङ, इन्कोडर, डिकोडरहरू त्यस्तो कुराहरू भनेर अध्ययन गर्छौँ, मलाई बताइदिनुहोस् त। मलाई सुनिराख्नु भएको छ सन्तोषजी? आवाज आइरहेछ?
हजुर सर, आइरहेछ आइरहेछ।
इन्कोडिङ भनेको के हो?
यो भने इन्कोडिङ भनेको चाहिँ एउटा प्रोसेस हो कि एउटा चाहिँ कुनै डाटाहरू चाहिँ भित्र इनपुट लाग्ने प्रोसेस,
ओके ठिक छ। टेकजी?
कुनै क्यारेक्टर सिम्बलहरूलाई नम्बरहरूलाई चाहिँ भित्र लाग्ने अब कुनै।
हजुर हजुर, टेकजी, हेलो टेकजी,
हजुर सर।
यो इन्कोडिङ भनेको के हो?
इन्कोडिङ भनेको एउटा प्रोसेस सिस्टम जसमा चाहिँ डाटाहरू हामी भित्र कम्प्युटरभित्र इन्टर गर्छौँ, त्यही नै हो सर मेरो विचारमा।
Okay Nareshji
Sir, good evening.
good evening. अरूले आफ्नो माइक अफ गरिदिनु होला है।
कतिसम्म पुगेको छ सर? म त अलि व्यस्त नै थिएँ, क्लास जोइन गर्न सकिएन।
क्लास त अब न्यु इयरको दिन भएन सर, शनिबार क्लास हुने कुरै भएन, आज हो क्लास भएको।
ए, अनि
ल इन्कोडिङ भनेको के हो त नरेशजी? इन्कोडिङ पढ्दैछौँ हामी, यहाँ इन्कोडिङको बारेमा पढ्दैछौँ, थोरै इन्कोडिङको बारेमा
के को बारेमा भइरहेको छ सर? ए, सुरु इन्कोडिङ नै हो। इन्कोडिङ भनेको सामान्यतया कुनै पनि जस्तो नेटवर्क अर्थात् होइन, हाम्रो कम्प्युटरमा रहेको डाटालाई चाहिँ प्रेजेन्ट गर्नु अर्थात् होइन, त्यो डिक्रिप्ट भएको अर्थात् त्यो के अरे, के भन्छ त्यसलाई चाहिँ, डिकोड भएको डाटालाई चाहिँ के गर्नु, खोल्न, पढ्ने लायकको बनाउनु, त्यसलाई चाहिँ ह्युमन बिङले चाहिँ त्यसलाई अन्डरस्ट्यान्ड गर्ने बनाउनु।
त्यो त डिकोड होइन र?
डिकोड।
हजुरले त डिकोडको बारेमा भन्नुभयो।
अलि
ओके नो प्रब्लम, ल ठिक छ, नो प्रब्लम,
अलि कन्फ्युजन भएको छ सर, त्यस्तो त्यस्तै हो अब।
ए ठिक छ, नो प्रब्लम। ल अब इन्कोडिङ है, शब्दले नै के कुरा भन्छ भने इन्कोड भनेपछि कस्तो भयो भन्दाखेरि त्यसलाई चाहिँ कोडेड फर्मेटमा रिप्रेजेन्ट गर्नु। अब कोडेड फर्मेटमा हामीले किन रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ कुनै पनि कुरालाई? प्रथम त कुरा के हुनसक्छ भने कोडेड फर्ममा रिप्रेजेन्ट गर्दा पहिलो फाइदा के हुनसक्छ भने एउटा कुरा हुनसक्छ डाटा सेक्योर हुनसक्छ। एउटा डाटा
सर एकैछिन है, यो कुन टपिकमा छौँ अहिले हामी?
हामी इन्कोडिङ भनेर बुझौँ न,
होइन, यो हार्डवेयरबाट हो कि सफ्टवेयरबाट, कुन बाट हो?
हामी च्याप्टर 1 मै छौँ।
च्याप्टर वानमै जुन चाहिँ हामीले बाइनरी अस्ति त्यो नम्बर सिस्टमहरू पढिरहेको थियौँ, त्यसैको पार्ट हो नि?
यो त्यसपछिको पार्ट हो, त्योभन्दा अगाडिकै पार्ट हो।
ए हुन्छ।
ठिक छ, टेन्सन नलिनु, तपाईँले मिलाउन सक्नुहुन्छ। ल हामी सेक्योर, एउटा सेक्योर गर्न गर्छौँ सामान्यतया, अर्को इजिनेसको लागि पनि हामी गर्छौँ, इजिनेस साथसाथै इफिसियन्सीको लागि पनि हामी के गर्छौँ त इन्कोडिङको काम गर्छौँ। इफिसियन्सीको लागि पनि हामी यो काम गर्छौँ। जस्तै तपाईँहरूले विभिन्न सिग्नलहरू जस्तै
सर एक्सक्युज मी सर।
हजुर
सर, यो इन्क्रिप्ट जस्तै हो सर, यो इन्कोडिङ भनेको?
हजुर हजुर
यो इन्क्रिप्ट जस्तै हो, इन्क्रिप्ट जस्तै हो कि कस्तो हो सर यो इन्कोडिङ भन्नाले?
यस्तो भन्न सकिन्छ कि म आफूलाई पर्सनल्ली मैले जति पढाएको छु त्यसमा चाहिँ मलाई के लाग्छ भने encryption can be part of encoding. Encoding अलिकति वाइड भेराइटीमै जान सक्छ क्या, इन्कोडिङको अलिकति स्कोप धेरै छ क्या सर।
त्यही
त्यही भएर मैले इन्कोडिङलाई सेक्योर, इजिनेस, इफिसियन्सी पनि भन्न कोसिस गरेँ हो।
जस्तै हामीले अस्ति कुरा गरेका थियौँ कि बाइनेरीमा होइन डेसिमलमा पनि काम गर्न सकिन्थ्यो, तर हामीले बाइनेरीमा काम गऱ्यौँ नि, त्यो पनि एक प्रकारको इन्कोडिङ नै हो क्या। हामीले डेटाहरूलाई बाइनेरीको फर्ममा रिप्रेजेन्ट गर्नु पनि एक प्रकारको के हो त, इन्कोडिङ नै हो है। त्यो एउटा इन्कोडिङकै तरिकामा जान जान्छ। अब हाम्रो टपिक हामीले जुन टच गराउनु पर्ने हो त्यसमा हामीले इन्कोडिङलाई कसरी बुझ्न सक्छौँ भने ल ठिक छ, त्यो टपिकहरू स्टडी गर्दै जाँदा हामीले बुझ्छौँ, तर अहिलेको लागि हामीले के बुझौँ भने इन्कोडिङ भनेको हामीलाई अहिलेको लागि इजिनेसको लागि चाहिएको हो भन्ने कुरा अहिले हाम्रो जुन टपिक हामी पढ्न गइरहेको छौँ त्यसको लागि हामी त्यो बुझौँ, इजिनेसको लागि है। त्यसको लागि त्यो पोइन्टमा मात्रै हामी टच गर्छौँ इन्कोडिङको है त। इजिनेस साथसाथै इफिसियन्सी, सेक्युरिटीको कुराहरू अहिले हामी कुरा गर्दैनौँ किनभने हामीलाई हाम्रो टपिकमा त्यो कुराहरू चाहिएको छैन। ल अब माथिको टपिकमा जाउँ। हामी पढ्न गइरहेछौँ आस्की। आस्कीको फुल फर्म हुन जान्छ American Standard Code for Information Interchange. यो एउटा के हो त, क्यारेक्टर इन्कोडिङ स्ट्यान्डर्ड हो फर इलेक्ट्रोनिक कम्युनिकेसन। के रहेछ त, क्यारेक्टरलाई इन्कोड गर्ने स्ट्यान्डर्ड रहेछ एउटा। अब यसलाई चाहिँ IEEE को माइलस्टोन भनेर भनिन्छ। माइलस्टोन भनिसकेपछि कस्तो हो भने IEEE ले केही राम्रो काम गराएछ, केही अत्यन्तै राम्रो कामहरू गराएछ, केही खतरनाकै काम गराएछ। त्यो खतरनाक कामहरूमा एउटा माइलस्टोन भनेर त्यसरी भनिन्छ। तपाईँले विकिपिडियाहरूमा सर्च गर्नु भने आइईको माइलस्टोन्सहरूमा यो एउटा आस्की बनाउने पनि तपाईँले भेट्नुहुन्छ। र अब यहाँ हामीले अन्ततोगत्व हेर्दाखेरि डेभलप्ड बाई ANSI भनेर भन्छौँ, अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिच्युट भनेर। अब यो ANSI आफै पनि धेरैवटा नामबाट विकास हुँदै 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 योसम्म आएको हो। है, म यहाँ केही सर पढिरहेको छु, म तपाईँहरूलाई बताउँछु के कुराहरू हो। प्रत्येक क्यारेक्टरलाई बाइटको रूपमा स्टोर गर्छ है। अब पढौँ। जस्तै कस्तो भयो भने एउटा समस्या आयो क्या। समस्या के आयो भने हामीले के गर्ने भन्यौँ त इन्फर्मेसनलाई चाहिँ बाइनेरीको रूपमा स्टोर गर्ने। नेटमा केही ल्याग त भइरहेको छैन है, मेरो कुरा एकदम स्पष्ट रूपमा सुनिराख्नु भएको छ?
हजुर सर, सुनिरहेको सुनिरहेको
ए ओके, ल ठिक छ, ल ठिक छ।
सुनिरहेको छु सर।
होइन, मेरो यहाँ नेटवर्क अनस्टेबल भनेर देखायो नि, त्यही भएर मैले सोधेको क्या। ओके, अब कुरा के कस्तो रहेछ भने बाइनेरीमा काम गर्नुपर्छ भनेर जे होस् एउटा कम्प्युटरको एउटा जुन कम्प्युटरमा मान्छेहरूको एउटा ग्रुप अथवा समूह जसले काम गरिरहेको थियो उनीहरूले भने है त। भनिसकेपछि के भयो भने ल ओके, बाइनेरीमा त काम गर्ने, तर हामीसँग यति धेरै क्यारेक्टर्सहरू छन्, हामीसँग यति धेरै सिम्बोल्सहरू छन्। जस्तै हामी सोचौँ एउटा मात्रै देश छ अमेरिका। अमेरिकनले के सोचे भन्दाखेरि हामीसँग त यति धेरै कोड छ, सिम्बोलहरू छ, जस्तै प्लस माइनस, यो सबै कुराहरू के हो त सिम्बोल्सहरू, हाम्रो ल्याङ्ग्वेज हो, हाम्रो भाषामा आउने कुराहरू हो। अब यो भाषागत कुराहरूलाई चाहिँ हामीले कसरी बाइनेरीमा चिन्ने त? ए भनेको के हो कसरी चिन्ने, बी भनेको कसरी चिन्ने, प्लसलाई कसरी चिन्ने, फुल स्टपलाई कसरी चिन्ने, क्वेसन मार्कलाई कसरी चिन्ने त? यो सबै समस्या त्यहाँनिर आयो क्या। अब हो यो समस्यालाई सुल्झाउनको लागि चाहिँ आस्की बनाइयो क्या, स्ट्यान्डर्ड कोड। यति आयो भने चाहिँ यो लिने है, यति आयो भने चाहिँ यति लिने है, बाइनेरीको यति भ्यालु आयो भने चाहिँ यति लिने भनेर त्यहाँनिर आयो। अब आस्की जस्तै प्रत्येक देशले आफ्नो कोड पनि बनाए। अमेरिकाले आफ्नो बनायो, स्वाभाविक कुरा हो। त्यही कुरा जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू थिए, जस्तै युके भयो होइन, अरू अरू जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू छन् उनीहरूले पनि यो कुरा सिम्पली एडप्ट गरे। सायद क्यानाडाले पनि एडप्ट गर्यो होला है, मैले ठ्याक्कै क्यानाडाको बारे पढिनँ। त्यसै गरी प्रत्येक देशले आफ्नै के बनाउन थाल्यो त, स्ट्यान्डर्डहरू निर्माण गर्न थाल्यो। जापानमा त यस्तो आस्की जस्तै 5वटा विभिन्न खालको कोड छ अरे के, तिनीहरू चाहिँ एकअर्कासँग मिल्दैन अरे के जापानमा। मैले ठ्याक्कै तिनीहरूको कोडहरू त हेरिनँ, तर त्यस्तो छ अरे। अब जेनरली के भन्यो भने each character is coded as byte. हेर्नुहोस् है, मैले यहाँ बाइटलाई एकदमै फोकस गरेको छ। र ओरिजिनल्ली चाहिँ 7 बिट कोड यसमा युज गरिन्थ्यो। 7 बिट कोड भनेपछि कतिवटा क्यारेक्टर रिप्रेजेन्ट गर्न सकियो त? 128वटा क्यारेक्टर रिप्रेजेन्ट गर्न सकिन्छ 7 बिट भएपछि। 2 को पावर 7 गऱ्यो भने 7 बिट कोड भने चाहिँ कतिवटा क्यारेक्टर हुन्छ? 1 2 3 4 5 6 7 यतिवटा हुन्छ भने मैले 0 देखि 127 बिचको सबै नम्बरहरू चाहिँ एक्सप्रेस गर्न सक्छु कि सक्दिनँ? सक्छु? सकिन्छ कि सकिँदैन नरेशजी?
Yes sir.
सकिन्छ नि है। हो,
सर एकैछिन फेरि भन्नु त, अलि बुझिएन यो।
जस्तै 7 बिट कोड भयो भने मसँग 7वटा जिरो अथवा मसँग 7वटा बिट छ भने मैले यो 7वटा बिटले 0 देखि 127सम्मको डेसिमल नम्बरहरूलाई रिप्रेजेन्ट गर्न सक्छु नि।
सातवटा बिटमा?
जस्तै म तपाईँलाई एउटा सिम्पल एक्जाम्पल बुझाइदिन्छु है। जस्तै हेर्नु है त, मसँग 2 बिट छ अरे, 2 बिट छ भने कि म 0 0 चुज गर्न सक्छु कि 1 0 अथवा 0 1 अथवा 1 1 हो नि।
हजुर हजुर
भनेपछि 0 देखि 3सम्मको नम्बर मैले बनाउन सक्ने रहेछु 2 बिट छ भने। 3 बिट छ भने म 0 देखि 8सम्म बनाउन सक्छु, 7सम्म बनाउन सक्छु कि सक्दिनँ? 3 बिट नम्बर छ भने मसँग सक्छु कि सक्दिनँ? कुरा बुझिराख्नु भएको छ? म अझै बुझाइन्छु, ल हेर्नुहोस् है त। 3 बिट नम्बर भनेको कि त 0 0 0 0 0 1 1 1 1 0 0 1 1 0 0 1 1 0 1 0 1 0 1 0 1 हो। यो 8वटा नम्बरमा बनाउन सक्छु 3 बिटले, 0 र 1 मात्रै छ भने। र यो भनेको 0 देखि 7सम्म जान्छ हो। यो भनेको 0, यो भनेको 1, यो भनेको 2, यो भनेको 3, यो भनेको 4, यो भनेको 5, यो भनेको 6, यो भनेको 7। बाइनेरी टु डेसिमल कन्भर्जन गर्यो भने हो।
हजुर सर।
हो, भनेपछि 7वटा बिट छ भने म 0 देखि 127सम्म जान सक्छु क्या। यसको मतलब मैले 128वटा चाहिँ नम्बर लिन पाउने रहेछ। हजुर हजुर हजुर, भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, कन्फ्युजन हरायो?
कहाँ बाहिर हेरिस कुराकानी गरेको आउट हो कि
हजुर,
म्युट नगरेर आउट बोले हो कि जस्तो लाग्यो सर, उतै साथीहरूले बोले।
ए त्यही त, ल होइन, मलाई उहाँलाई क्वेसन सोध्नुभयो, उहाँले बुझ्नुभयो कि भएन त मैले सोध्नुपर्छ, उहाँले केही भन्नु नि। ओके, तपाईँहरूले त बुझ्नुभयो नि।
हजुर सर।
ल, अब जेनरली आस्की 8 भनेर पनि आएको छ, तर जेनरली आस्की 8 भनेको चाहिँ एज प्यारिटी बिटको रूपमा आएको छ। प्यारिटी बिट भनेको चाहिँ कस्तो हुन्छ भने जेनरली यो चाहिँ इरोर करेक्सन मेकानिजम हो क्या एउटा है। सायद पछि कुनै टपिक छ इरोर करेक्सन, डाटा रिडन्डेन्सीहरू सम्बन्धी केही छ भने त्यहाँनिर हामीले इरोर करेक्सन कोडहरू, मेकानिजमहरू स्टडी गर्नुपर्ने हुन्छ। त्यहाँनिर यो 1 छ जुन लास्टको अथवा जुन 8 युज गर्न थाल्यो हामीले, त्यो चाहिँ कस्तो त प्यारिटी बिटको लागि भनेर है त। प्यारिटी बिट भनेको कि त 8 बिटलाई चाहिँ कि त 1 सेट गर्ने कि त 0 सेट गर्ने। कस्तो भन्दाखेरि सपोज मलाई चाहिँ इरोर करेक्सन गर्नुपर्ने छ, इरोर करेक्सन गर्नुपर्ने छ भने सपोज मेरो डेटा के छ भने 1 0 1 1 0 1 1 कति भयो 1 2 3 4 5 6 1 2 3 4 5 6 7। यहाँनिर कतिवटा चाहिँ 1 छ भन्नुहोस् त? पाँचवटा 1 छ। अब मैले के गरेँ भन्दा यो लास्ट एउटा बिट 8th बिटलाई चाहिँ 1 भनेर पठाइदिएँ के। अब यसले के गर्छ भने जम्मा जम्मी मेरो कतिवटा बिट गएको छ त इभन नम्बर अफ बिट गएको छ। अब जब मैले आउटपुटमा यदि मैले अड नम्बर अफ बिट पाएँ भने त मैले के थाहा पाउँछु त, ए मेरो डाटामा काहीँ न काहीँ बिचमा चाहिँ इरोर आएको छ है भन्ने कुरा थाहा पाउँछु नि, होइन?
हजुर सर।
हो, यसकै लागि चाहिँ के गरियो त 8th beet अथवा प्यारिटी बिटको प्रयोग गरियो। कि त यसलाई 0 राखेर यहाँनिर अड नम्बर अफ बिट्स छ भनेर पनि सम्झिन सकियो, पाइयो, काम गर्न पनि पाइयो, अथवा 1 राखेर इभन बनाएर कि त अड बनाउनु पर्ने कि त इभन बनाउनु पर्ने, त्यसको लागि हो, प्यारिटी बिटको लागि युज गरिन्थ्यो। ओके, त्यसमा केही भएन। अब हामी जाउँ इन्कोडिङतर्फ। हेर्नुहोस् है त, अब रमाइलो काम के भयो भने प्रत्येक जे अङ्कहरू अथवा जे कुराहरू हामी प्रयोग गर्छौँ त्यो कुरालाई कुनै नयाँ कुरासँग एसोसिएट गरियो। हेर्नुहोस् है, जस्तै कसरी काम भयो भने, जस्तै हामी जुन जिरो भन्ने प्रयोग गर्छौँ नि नम्बर, यो जिरो भन्ने नम्बरलाई चाहिँ यो भ्यालु दियौँ के, 0 0 0 0 0 1 1। यो भनेको डेसिमलमा कति हुन्छ त? 3 हुन्छ नि, हो? हो कि होइन?
हजुर।
यो भनेको त जिरो त, तर सरी मैले उल्टो चाहिँ लेखेँ होला। जिरो भनेको चाहिँ कति हुन्छ भने 48 हुन्छ है डेसिमलमा। 48, 48ले चाहिँ कसलाई? जिरोलाई रिप्रेजेन्ट गऱ्यौँ क्या हामीले। अब यो 48लाई तपाईँले बाइनरीमा
सर, यसमा कसरी हो सर रिप्रेजेन्ट गर्ने सिस्टम?
सर जिरो भनेको 48 कसरी भन्नुभयो जिरो भनेको?
यो रिप्रेजेन्ट गर्ने तरिका हो क्या सर।
त्यही त, यो वे जस्तो ए भनेको एबीको भ्यालु अलग अलग हुन्छ नि त आस्कीमा, कस्तो सर, कस्तो वे हो यो मेथड कस्तो हो?
मेथोड भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसरी बुझ्नुहोस् क्या यसलाई।
सर यो आस्की अलि कम बुझिरहेछ कि मलाई त। जस्तो यो अपरेटरहरू हुन्छ, अपरेटरहरूको कोड पनि के हुन्छ के के हुन्छ, यो अलि 7 बिट 8 बिटमा अलिक कम बुझिरहेछ।
होइन, यो त हामी छिरेकै छैन त, कसरी बुझिन्छ त? ल हेरौँ है त, कस्तो हो भन्दाखेरि तपाईँको हिसाबमा जिरोलाई त जिरो लेख्नु पर्ने हो भन्ने जस्तो कुरा हो होइन? तपाईँ त्यो भन्न खोजिराख्नु भएको छ।
त्यही त, एबीको पनि भ्याल्यु हुन्छ नि त सर, आस्कीमा त अर्कै हुन्छ 48 कि।
हुन्छ हुन्छ, हामी त्यहाँ त पुगेकै छैन नि त। अब यसलाई यसरी बुझौँ, अमेरिकनहरूले एउटा स्ट्यान्डर्ड बनाए इन्कोडिङ गर्ने। अब इन्कोडिङको एउटा स्ट्यान्डर्ड बनाए उनीहरूले, यो भ्यालुलाई चाहिँ यो लेख्ने। जस्तै उनीहरूको लागि जिरो भनेको चाहिँ नल हुन्छ क्या, त्यहाँनिर केही पनि छैन। नल भन्ने बित्तिकै के हो त? जिरो हो भन्ने कुरा। अब यहाँनिर यो 7 बिट अनुसार यहाँ हामीले बुझाउनु पर्ने हुन्छ है। 7 बिट अनुसार जस्तै मैले 0 0 सरी 0 1 1 1 2 3 4, यो भनेको भ्यालु कति हुन्छ मलाई भनिदिनुहोस् त डेसिमलमा, सबैजनाले भनिदिनुहोस् त। 1 2 4 8 16 32, यो भनेको 48 हुन्छ नि होइन? यो भनेको 48 हुन्छ हो।
48
यदि डेसिमल, यदि बाइनेरीमा यो अङ्क आयो, जहिले पनि बुझ्नुहोस् कि कम्प्युटरलाई यसरी सेटअप गरिएको हुन्छ कि उसले चाहिँ सात सात बिटलाई स्टडी गर्दै जान्छ क्या। आस्की कोड यदि कसैलाई पढाउनु पर्ने छ भने बुझ्नुहोस्, हामीले कम्प्युटरलाई यसरी प्रोग्राम गरिएको हुन्छ कि उसले प्रत्येक सात सात बिटलाई हेर्दै जान्छ। जब उसले यो 7 bit,
भनेपछि at a one time 7 bit चाहिँ उसलाई अन्डरस्ट्यान्ड गर्ने भयो उसले।
यस यो 7 बिटलाई अन्डरस्ट्यान्ड गर्छ। अब हामी बुझौँ, हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार हामी बुझौँ है। यो 7 बिटलाई हामीले के पढ्छौँ त? 48 भनेर पढ्छौँ नि। अब जब यसरी यो 7 बिट उसले हेर्छ, ए 0 1 1 अनि चारवटा जिरो आएको हो, ले यो त खासमा जिरो रहेछ भनेर उसले बुझ्छ क्या। जुन जिरो हामी प्रयोग गर्छौँ नि, हो त जिरो भनेर उसले बुझ्छ क्या।
सर, त्यो त बुझ्यो होइन। अनि यो पुरै टोटलमा 0 0 0 0 7 बिट भयो भने चाहिँ के हुन्छ?
त्यो चाहिँ नल भ्यालु हुन्छ, त्यो केही पनि हुँदैन, उसले केही पनि बुझ्दैन।
त्यसलाई के बुझ्नु?
उसले भन्छ ए नल भ्यालु रहेछ भनिदिन्छ, छोडिदिन्छ।
सर एकैछिन है, जस्तो हजुरले यो 0 1 1 0 0 0 0 भनेर लेख्नुभयो, त्यसको चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्दा 48 भनेर बुझ्यौँ। फेरि त्यही भनेको तल हजुरले जिरो भन्नुभयो, अब सबै जिरो जिरो भए पनि जिरो हुने र बिचमा वान वान थपिए पनि जिरो हुने, कसरी?
यस्तो हो, त्यही भएर त यसलाई इन्कोडिङ भनियो त सर। इन्कोडिङ भनेको यो हो क्या। मैले तपाईँलाई कसरी बुझाउन खोजिरहेको छु भने, ठिक छ, मैले त यहाँनिर मलाई ठ्याक्कै अन्डरस्ट्यान्डिङ मेरो क्लियर छ, यहाँनिर तपाईँहरूलाई मैले अब कसरी बुझाउँ भने यसलाई जस्तै एउटा सिम्पल बुझाइको लागि हजुर
सर, जस्तै त्यो हजुरले भन्नुभयो भने 0 0 7 बिटमा 0 0 टोटल 7 वटा बिट जिरो भयो भने नल हुन्छ भन्नु नि, त्यसको जस्तै लास्टको बिटमा वान भयो भने चाहिँ के हुन्छ जस्तै?
सबैभन्दा अन्तिम बिटमा तपाईँले भन्न खोज्नुभएको 1 2 3 4 5 6 7 यस्तो भन्न खोज्नु भयो नि त।
हजुर सर।
यस्तो भयो भने चाहिँ हाम्रो के हुन्छ भने मैले यहाँनिर लास्ट बिटमा 1, ओके, मैले नि कोडै हेर्नुपर्छ है, मलाई पनि सबै कुरा चाहिँ याद छैन है।
सर यो डेसिमल भ्याल्युमा चाहिँ आस्की आधारमा डेसिमल भ्यालु चलिरहेको छैन र उसरी?
यो एउटा इन्कोडिङको तरिका हो, यसरी बुझ्ने के। म तपाईँलाई सुरुमा यो बुझाउँछु, त्यसपछि म सन्तोषजीको एन्सर दिन्छु है। यसरी बुझ्नुहोस्, कसरी बुझ्ने भन्दाखेरि जस्तै यो एउटा पानीको बोतल छ, यो एउटा पानीको बोतल छ, यो पानीको बोतल आयो भने चाहिँ के बुझ्नु भनेर कम्प्युटरलाई बुझाएको हुन्छ भने यो चाहिँ के हो भने पानी हो है भनेर बुझ भनेर बुझाएको हो क्या, ठिक छ। यदि गुलाफ आयो, रोजको पिक्चर आयो भने के बुझ्नु भनेर बुझाएको हुन्छ भने लभ हो भनेर बुझा भने जस्तो हुन्छ क्या। यदि ब्लू कलरको स्काई आयो भने के बुझ भनेर आएको हुन्छ भने ह्याप्पी भन्ने बुझै भनेर बुझाए जस्तो हो क्या कम्प्युटरलाई। उसले चाहिँ यसरी बुझाएको हो क्या, यसरी बुझाउने कोसिस गरे हो क्या। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ यसलाई। यहाँनिर जुन यो जिरो प्रयोग भइरहेको छ, जब यो भ्यालु आउँछ तिमीहरू बुझ है यो जिरो आएको हो है भनेर बुझ भने हो क्या उसले। त्यही भएर त इन्कोडिङ भने हो त, त्यही भएर यसलाई इन्कोडिङ भने हो क्या।
जस्तो 48 40, यो 48 पछि जिरो लेख्नु भयो हजुरले,
यो 48 भनेको चाहिँ के हो भने हाम्रो नम्बर 0 देखि 127 सम्म गएको छ नि त, हो।
48 डी लेख्नु भएन।
खासमा कम्प्युटरले यहाँबाट चाहिँ यो जुन बुझ्छ नि, मैले चाहिँ तपाईँहरूलाई जस्ट हामीलाई बुझ्नको लागि चाहिँ यहाँबाट यता पनि बुझाएको हो क्या। खासमा कम्प्युटरले यहाँबाट यता चाहिँ बुझ्ने हो क्या, यहाँबाट यता बुझ्ने हो।
भनेपछि जस्तो कम्प्युटरले बुझ्ने भनेको 0 11 0 0 0 0 भनेको जिरो हो कम्प्युटरले बुझ्ने भनेको, र हामीले बुझ्ने भनेको 48 डी बुझ्ने हो।
हजुर, उसले त्यो बुझ्छ के हो। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा रमाइलो कुरा यहाँ देखाउँछु, एउटा रमाइलो कुरा म तपाईँलाई देखाउँछु। सन्तोषजी, मैले तपाईँको क्वेसन बिर्सेको छैन है। यहाँनिर हेरौँ, जस्तै एउटा म तपाईँहरूलाई लेखेर देखाउँछु, 0 1 1 0 0 0 1, यो एउटा सिम्बल लेखेँ मैले। त्यसपछि म कहाँ जान्छु भने ओके 0 1 0 1 0 1 1 यो सिम्बल लेखेँ है। त्यसपछि मैले के लेख्छु, 0 1 1 0 0 1 0। अब हेर्नुहोस् है, यहाँनिर 7 7 बिट आउँछ नि, बुझ्नुहोस् कि कम्प्युटरलाई मैले यताबाट फिड गरिरहेको छु। यो भ्यालु जुन छ 0 1 1 0 0 0 1, यो भनेको 1 हो के, हामीले बुझ्ने 1 हो। यो सिम्बोल जुन छ, यो सिम्बोल भनेको प्लस बुझ्छ क्या यसले। यो जुन आइरहेछ नि भ्यालु, यो भनेको प्लस सिम्बोल हो भनेर बुझ्छ र यो सिम्बोल भनेको 2 भनेर बुझ्छ क्या यसले। 0 1 1 0 0 1 0। अनि यसले के गर त, यो 1 + 2 भनेको 3 हो नि। अब 3 भनेको कसरी देखाइदिन्छ त, यति निकालिसकेपछि यदि हामीले आउटपुट निकाल्यो भने कस्तो देखाउँछ, 0 1 1 0 0 1 1, यो भनेको 3 हो क्या। यसले यो आउटपुट दिन्छ क्या, यो हालो भने यसरी बुझ्छ क्या, काम यसरी गर्छ यसले। अब बुझ्नुभयो,
सर जो फर्स्टमा 0 1 1 0 0 0 1 लेख्नु भएको छ नि, त्यो भनेको वान, त्यो भनेको वान जसरी हाम्रो त्यो भनेको हाम्रो बाइनरीमा के हुन्छ भन्दाखेरि डेसिमलमा चाहिँ 1
0 1, यो 1 हो, 1 डेसिमल भन्दा पनि यो सिम्बोललाई इन्कोड गरायो क्या सर, सिम्बोल बुझाइएको हो क्या कम्प्युटरलाई बुझाइएको हो, उसलाई पहिले नै
49, यो उसरी 49 भइरहेछ नि सर, यो 49 भइरहेछ भनेपछि 49 भनेको वान चाहिँ आस्की के अरे डेसिमलमा 49 भनेको आस्कीमा वान हो भन्ने बुझ्नु पऱ्यो कि के?
बुझ्न सकिन्छ, मिल्छ, अभियसली मिल्छ। अब हेर्नुहोस् है, म यसको तपाईँलाई अझै डेप्थमा मेकानिजम बुझाइदिन्छु। जस्तै कम्प्युटरलाई के इन्कोड गरिएको छ भने हामीले जुन 1 0 0 0 0 0 1, यो भनेको कति हो भ्यालु, यसलाई तपाईँले कन्भर्ट गर्नु त
यो भनेको चाहिँ 1 2 4 8 16 32 65 हो,
1 छ 2 4 8 16 32 64, 65 भनेको डेसिमलमा 65 भनेको आस्कीमा कति हुन्छ, हामीले माथि पनि लेखेका छौँ, ए हुन्छ कि हुँदैन?
65।
यो ए
ए हुन्छ सर।
हो, यो भनेको ए हो क्या।
ए 65 to 91 चाहिँ के हुन्छ? एदेखि जेडसम्म
हेर्नुहोस् है, यो भनेको ए हो नि, अब हेर्नुहोस्, कम्प्युटरले ए बुझ्दैन, कम्प्युटरले ए बुझ्दैन, कम्प्युटरले ए भनेको यो बुझ्छ क्या, यो चाहिँ ए हो कम्प्युटरको लागि। तर हामीले डिस्प्ले गराउँदाखेरि यस्तो मेकानिजम यहाँनिर युज गरे हुन्छ कि जति बेला यो सिम्बोल आउँछ ए भनेर डिस्प्ले गर है भनेर त्यसरी बुझाइएको हुन्छ क्या कम्प्युटरलाई।
सर एउटा कुरा है, जसरी हामीलाई एउटा चाहिँ क्राइटेरिया छ, हामी चाहिँ बाइनरीलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्छौँ नि, त्यस्तो क्राइटेरिया चाहिँ बाइनरीबाट आस्कीमा गर्ने छ कि छैन?
हजुर, बाइनेरीबाट आस्कीमा छ त, म तपाईँलाई त्यही सिकाइरहेको छु। तर यसको लागि तपाईँले भ्यालु याद गर्नुपर्छ, योभन्दा परे जान सकिँदैन, भ्यालु यादै गर्नुपर्छ।
ए
किनभने plus, minus, divide, subtract, multiply, dollar symbol सबैको आस्की भ्यालु छ त
कुनै मेथड सर, कुनै त्यो रुल छैन सर त्यस्तो यसरी पत्ता लगाउने भन्ने?
छैन।
भनेपछि त्यो चाहिँ हामीले याद नै गर्नुपर्ने भयो।
त्यो सबै यदि 127वटा याद गर्नुपर्ने हुन्छ नि, याद गर्नै पर्छ।
ए सर, त्यो एकछिन माथिको देखाउनु न, जुन चाहिँ हजुरले त्यो 7 बिट
ए हुन्छ, म त्यहाँ माथि पनि जान्छु। तपाईँहरूले यो कुरा मजाले बुझ्नुभयो कि भएन मलाई त्यति भन्नुहोस्।
बुझियो सर, यो बुझियो, अहिले बुझियो, ए एकदम क्लियर, राम्ररी बुझियो अहिले।
एकदम क्लियर भयो?
यो माथि एकैछिन यो उता प्लस गरेको ठाउँ जानु सर। यसमा 0 1 1 0 0 1 1 छ नि सर।
कुन चाहिँ भन्नुभयो यहाँनिर?
हामीले थ्री,
3 3 8
यो थ्री निकालेवाला छ नि।
हजुर
11 11 16 32 30
यो हामीले यो प्लस गरेको छ सर, यो
हजुर,
10 43 43 भनेको प्लस हो।
वान र टू 0 1 1 0 0 1 1 पछाडि वान वान कसरी आयो सर? एउटा वान मात्र होइन, कसो हो सर? मैले बुझिनँ सर।
कस्तो मैले ठ्याक्कै कुरा तपाईँको बुझिनँ।
यो हामीले जस्तो 1 प्लस 2 गरेको छ नि त सर, हामीले जोडेको भनेको वान र टू हो कि सर? यो प्लस साइन पनि त्यसमा कम्बिनेसन भएको
यो प्लस साइन पनि त एउटा आस्की कोडमा आउँछ नि त।
प्लस साइन कोड हो एउटा, त्यसको प्लस कोडको साइन।
प्लस कोडको लागि चाहिँ यो यति 7वटा डिजिट आयो भने उसले बुझ्छ कि ए प्लस सिम्बल हो भन्ने बुझ्छ क्या।
यो प्लस भएपछि सर अनि यहाँ 0 1 1 0 0 0 1 हुनुपर्ने, एउटा वान कहाँबाट थप्यो भन्ने खोजेको क्या सर मैले तल।
ए प्लस सिम्बलको लागि मैले गल्ती सिम्बल लेखेँ भन्नुभएको?
होइन होइन सर, मैले भन्न खोजेको
रिजल्टै गलत आहा भन्नु खोज्या होला।
चाहिँ गलत भन्दा नि मेरो विचारमा मैले लागेको कुरा के मैले वान र टू जोड्दाखेरि 1 0 1 1 0 0 तिनवटा जिरो हुनुपर्ने, एउटा वान हुनुपर्ने, एउटा वान कहाँबाट थप्यो भन्नु खोजेको कि सर?
ए तपाईँले यो दुईटा जोडिराख्नु भएको छ कि के? मैले ठ्याक्कै कुरै बुझिनँ।
अँ सर, त्यो वान र टू जोडिरहेको छु म।
तपाईँले यो दुईटालाई चाहिँ बाइनरी एडिसन गरिराख्नु भएको छ,
हजुर
त्यसरी त गर्न मिलेन नि त।
कसरी हजुर गर्ने?
अब यहाँनिर बाइनरी एडिसन भएको छैन क्या, यहाँ बाइनरी एडिसन भएको होइन, यहाँनिर हामी इन्कोडिङ डिकोडिङको काम गरिरहेको छौँ। बाइनरी एडिसन एउटा मेकानिजम हो हामीलाई बुझ्नको लागि।
सर के भने सर, जस्तो टेकजीले भन्नुभएको छ नि, जस्तो हजुरले चाहिँ वानको चाहिँ माथि बाइनरी कोड लेख्नु भएको छ, प्लसको पनि बाइनरी कोड लेख्नु भएको छ, टूको पनि बाइनरी कोड लेख्नु भएको छ, 1 + 2 गरेर तल 3 लेख्नु भएको छ होइन। अब त्यो थ्रीको जुन चाहिँ बाइनरी कोड छ त्यो कसरी आयो भन्नु खोजिरहेको छ उहाँले पनि सायद, र मैले पनि त्यही भन्न खोजिरहेको हो।
यो 3 को बाइनरी कोड भनेको मैले यहाँ आस्कीको टेबलबाट लिइरहेको छु।
अनि सर यसको हाम्रो भ्याल्यु भएन त, वान र टूको प्लस के हुने भएन सर त्यसमा? अनि
1 र 2 को भ्यालु छ त, 1 र 2 छ, यो छ। यसरी बुझ्नुहोस् कि यो सबै कुरा त्यहाँनिर इन्कोड गरिएको हुन्छ क्या, त्यहाँनिर लिएको हुन्छ क्या, त्यहाँनिर लिएर त्यहाँभित्र काम गरेको हुन्छ क्या।
जस्तै मैले भन्न जस्तो मैले वानको भ्याल्यु फरक हुन्छ, टूको भ्याल्यु उता आस्कीमा फरक हुन्छ कि यही भ्याल्यु हुन्छ भन्नु खोजेको क्या सर?
जस्तो सर
आस्कीमा 1 र 2 को
आस्की भ्याल्यु जस्तो वानको भ्याल्यु तपाईँले वान तल यो वान बुझ्छ भन्नुभएको छ नि त, 0 1 1 0 0 1लाई वान भन्नुभएको छ, अनि यसलाई चाहिँ टू बुझ्छ भन्नुभएको छ, यो भ्याल्यु उता सेम के फरक हुन्छ यो?
उता भनेको आस्कीमा
हजुर आस्कीमा
आस्कीकै भ्यालु हो यो।
आस्की भ्याल्यु अनि तल यहाँ जो एडिसन गर्दाखेरि चाहिँ यो कसरी आयो सर? अनि
यो हेर्नु है त, सिम्पली बुझ,
हामीले जोडेको चाहिँ वान प्लस टू हो कि माथिको जिरो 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 जोडेको सर? त्यही कन्फ्युज भयो म त।
होइन होइन, ए कस्तो ठ्याक्कै, ल हेर्नु है, यसरी बुझ्नुहोस् के। सुरुमा यो सिम्बोल आयो नि 011001, कम्प्युटरलाई एकछिन रोक्नुहोस्, कम्प्युटरले बुझ्नुहोस्। अब तपाईँ कम्प्युटरभित्र छिर्नु भएको छ, तपाईँ बुझ्नुहोस् कि तपाईँ आस्कीको देउता हो भनेर बुझ्नु अहिलेको लागि है। तपाईँ आस्कीको देउता हो, तपाईँले आस्कीको काम गरिराख्नु भएको छ। अब तपाईँले सुरुमा 7वटा बिट आयो 0 1 1 0 0 0 1, तपाईँले के बुझ्नुहुन्छ, के आयो भनेर बुझ्नुहुन्छ? ल भन्नु त।
वान।
1 आयो भनेर हुन्छ, भेरी गुड। अब 0 1 0 1 0 1 1 आयो, अब तपाईँले के बुझ्नुहुन्छ? प्लस।
प्लस साइन आयो भनेर बुझ्छौँ।
अब 0 1 1 0 0 1 0 आयो, अब तपाईँले यसलाई 2 भनेर बुझ्नुहुन्छ हो। ए यो त जोड्ने पो रहेछ भन्नुहुन्छ, जोडेर तपाईँले 3 लेख्नुहुन्छ। अब 3 को पनि आस्की कोड हुनुपर्छ कि पर्दैन?
ए सर, यो यस्तो हो, हजुरले भने मैले बुझेँ कि अनि माथिको हाम्रो यो नम्बर चाहिँ नजोड्ने, वान र टूको भ्याल्यु चाहिँ यहाँ लेखिने रहेछ नि सर।
हो,
सर फेरि थ्रीको आस्की कोड के हुने?
जस्तो वान र टू जोड
3 को आस्की कोड त यहीँ तल यही ब्राकेटमा लेखिरहेको छु त मैले।
सरले चाहिँ के गर्नुभएको
हजुर
लेखिदिनु भएको रहेछ नि सर।
हजुर हजुर
जब तपाईँले वान टू थ्रीको आस्की भ्यालु चाहिँ त्यहाँ लेख्नु भएको छ।
हजुर हजुर, मैले 3 को आस्की भ्यालु लेखाएको हो त।
ए मैले त्यसको अगाडि यो जिरो जिरो जोडेर रहेछ भनेर सोचेको क्या सर।
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। ल ठिक छ, मलाई तपाईँहरूले क्लियर बनाउन सके?
अँ सर, क्लियर सर अहिले त।
ल मेरो चित्त बुझ्यो, मेरो चित्त बुझ्यो।
यो चाहिँ क्लियर भयो।
मैले पनि धेरै समयपछि आस्कीको बारेमा हेरेँ, मलाई अत्यन्तै राम्रो लाग्यो क्या। त्यही भएर म त धेरै भित्रै छिरेर पढेँ क्या त्यसको बारेमा, अनि मलाई साह्रै राम्रो लाग्यो आस्की कस्तो। अब सानो क्लास 8-9 क्लासमा पहिले कम्प्युटरहरूमा पढ्दाखेरि अब ए आस्की कोड रहेछ के रहेन के नै होला जस्तो लाग्थ्यो, तर यो कस्तो इम्पोर्टेन्ट कुरा रहेछ भन्ने कुरा मैले अस्ति भर्खर मात्रै थाहा पाएँ क्या। आस्कीको बारेमा अब तपाईँहरूलाई सिम्पली बुझाउनको लागि मसँग त थियो, मैले तपाईँहरूलाई यो कुराहरू नबुझाइकन सिम्पली यति भनेको भए पनि त पुग्थ्यो नि त होइन। तर खासमा के रहेछ त, मेरो सरहरूलाई पनि मैले थोरै आफूले बुझेको कुराहरू सेयर गरौँ भनेर मात्रै मैले यहाँसम्म गराएँ क्या आज। ल अब हेर्नुहोस् है, आस्कीले के गरिदियो भन्दा लफडा गरिदियो क्या। के गरिदियो भने अघि हामीले भन्यौँ नि इङ्ग्लिस ल्याङ्ग्वेजको लागि मात्रै डेभलप भयो। हेर्नुहोस् है, इङ्ग्लिस ल्याङ्ग्वेजको लागि मात्रै डेभलप भयो। तपाईँहरूले आस्की कोडको बारेमा बुझ्ने अझै इच्छा छ भने आस्की कोडहरू डाउनलोड गर्नुहोस्। आस्की कोड डाउनलोड गरेर सायद तपाईँहरूले त्यसमा काम पनि गर्न सक्नुहुन्छ है। आस्की कोड डाउनलोड गरेर, सरी आस्की कोड डाउनलोड गर्ने भन्न आएछ, आस्कीसँग खेल्ने कामहरू गर्न सक्नुहुन्छ। विभिन्न अनलाइनमा एप्लिकेसनहरू छ, यो आस्की ल्याङ्ग्वेजसँग तपाईँले आस्की कोडसँग तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ के कस्तो भनेर है। ओके, अब इङ्ग्लिस ल्याङ्ग्वेजलाई भयो। अनि मैले पनि के भने त अघि कन्ट्री प्रत्येक देशले आफआफ्नो के गर्यो त इन्कोडिङ स्ट्यान्डर्डहरू डेभलप गर्यो है। मैले भने जापानले आफ्नै डेभलप गर्यो, चाइनाले आफ्नै डेभलप गर्यो, जर्मनीले फ्रेन्चहरूले आफ्नै खालको के गर्यो त इन्कोडिङ स्ट्यान्डर्ड डेभलप गर्यो। तर त्यो बेलासम्म समस्या थिएन है। जस्तै अब जापानिजहरूले के गर्थे भन्दाखेरि जस्तै त्यो बेलामा चाहिँ के को थियो भन्दा प्रिन्टेड कुराहरू स्टडी गर्ने थियो नि त चलन होइन। जस्तै अब जापानिज ल्याङ्ग्वेजको केही कुरा आउनु पऱ्यो भने उनीहरूले के गर्थे, जापानिज ल्याङ्ग्वेजमा कम्प्युटरमा काम गर्थे, केटा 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 गरेर जापानिज ल्याङ्ग्वेज टाइप गर्थे। त्यसपछि त्यसलाई स्क्यान गरेर मेरो भएको ठाउँमा पठाउँथे नि त होइन, स्क्यान गरेर। र कोही जापानिज बुझ्ने मान्छे छ भने त्यसलाई जापानिजमा बुझिन्थ्यो, अनि त्यसपछि फेरि ब्याक आउँथ्यो होइन। किनभने त्यति बेला प्रिन्टेड डकुमेन्ट थियो क्या, प्रिन्टेड डकुमेन्टमा काम गरिन्थ्यो क्या। तर समस्या कति बेला आयो भने इन्टरनेट आएपछि समस्या आयो क्या। यसो विचार गर्नुहोस् त, इन्टरनेट आएपछि किन समस्या भयो होला? इन्टरनेट आएपछि किन समस्या भयो होला?
इन्टरनेट आएपछि डिजिटली सबै कोडहरू चाहिँ यताउता पठाउनु पऱ्यो, त्यहाँको मान्छेहरू नबुझ्नु लाग्यो, त्यही होला सायद।
एक्ज्याक्टली त्यही प्रब्लम भएको हो। अब इङ्ग्लिस बाहेक कुइरेहरूको केही पनि छैन, अरू सरी यो अमेरिकनहरूको होइन, इङ्ग्लिस बाहेक अरू बुझ्दैन। जापानिजहरूले जापानिज मात्रै बुझ्छ, चाइनिजहरूको चाइनिज मात्रै छ। अब मैले यतापट्टि पठाउँछु, अब मैले त्यो चाइनिजलाई आफ्नो भाषा अथवा कुनै तरिकाले इन्कोड गर्न खोज्छु होला, अथवा चाइनिजहरूले पनि आफ्नै अमेरिकन स्ट्यान्डर्ड कोड जस्तै अर्को कोड बनाएको छ।
अब त्यो कोडलाई मैले आफ्नो कम्प्युटरमा हालेँ भने त लफडा हुन्छ कि हुँदैन? होला, उनीहरूले आफ्नै स्ट्यान्डर्ड अमेरिकन कोड बनाएको छन् होला, तर समस्या त के भयो भन्दा मेरो कम्प्युटरले त त्यो कोडलाई बुझ्नु पर्यो नि त, बुझ्छ त बुझ्दैन नि त, होइन?
हजुर सर।
हो, अब समस्या आयो। माइक अफ गरिदिनु होला नरेशजी,
साउन्ड आइरहेको छ, कसको साउन्ड आइरहेको छ?
नरेशजीको। ल, अब यति भइसकेपछि आफआफ्नो देशमा त ठिक भयो, तर समस्या कहाँनिर आयो त? आस्की चलेन, ब्याकवर्ड कम्प्याटिबल भएन। ब्याकवर्ड कम्प्याटिबल भनेको चाहिँ मैले एउटा डिभाइसमा चलाएँ, अर्को डिभाइसमा चलाउन खोज्दा कामै भएन। र अर्को समस्या, अब अझै ठुलो समस्या पनि आइपर्यो। समस्या के आइपर्यो भने त भाषिक समस्या आइपर्यो क्या। आस्कीले त जम्मा जम्मी 127वटामा काम गर्छ, तर अब त्यहाँनिर के के आउन थाल्यो त? अरबिक भाषा आउन थाल्यो, चाइनिज आयो, चाइनिजको पनि म्यान्डरिनहरू के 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 हुन्छ, जापानिजको हिराकाना काताकाना भनेर के के भाषाहरू हुन्छ, होइन? अब अरबीहरूको मैले भनिहालेँ, अरबीहरूको आफ्नो छुट्टै भाषा हुने भयो, देश अनुसारको छुट्टा छुट्टै भाषा, अरू विभिन्न सिम्बोलहरू पनि थपिन थाल्यो। अब त्यहाँ लफडा सिर्जना भयो। अब लफडा के भइदियो भने अब गर्ने के त, यिनीहरू सबैको लागि काम कसरी गर्ने त भन्ने कुरा त्यहाँनिर सबैलाई टाउको दुखाइ भयो। र त्यसको लागि चाहिँ के डेभलप भयो त? युनिकोडको भाषा डेभलप भयो, युनिभर्सल कोड। अब यो युनिकोडले काम कसरी गर्छ होला त, है, युनिकोडले काम कसरी गर्छ होला त भन्ने कुरा चाहिँ सायद हामीले भोलिको क्लासमा पढ्दा ठिक होला।
त्यही त सर, ठुलो भास्ट छ यो, आज बुझ्दिनँ नि जस्तो लाग्यो त्यो पनि।
युनिकोडको भास्ट भन्दा पनि एकदमै रमाइलो छ है। मैले जति कुरा बुझेँ मैले सबै निचरेर तपाईँहरूलाई दिएकै आज आस्कीको बारेमा
हुन्छ।
एकदम डेन्स रूपमा। तपाईँहरूलाई पनि थोरै डेन्स भयो होला। अब हजुर,
सर, यो आस्कीबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू कस्तो कस्तो आउँछ एकैछिन भनिदिनु होइन, अब टाइम पनि धेरै।
ओके, मैले खासै क्वेसनहरू त हेरेको छैन है। म तपाईँहरूलाई एकदम ट्रुली भन्छु, मैले खासै क्वेसनहरू हेरेको छैन, तर मलाई लाग्छ यसरी हामीले अध्ययन गऱ्यौँ भने क्वेसन गर्न अप्ठ्यारो हुँदैन जस्तो लाग्छ मलाई।
नै कस्तो मोडलबाट सोध्छ भन्न खोजेको के अब।
ओके,
सर, हजुरले उसरी के गर्नुहुन्छ खासमा? क्लासहरू नै लिनुहुन्छ कि?
मैले जेनरली क्लासहरू लिइरहेको छु। मेरो एक दुईजना अमेरिका स्टुडेन्टहरू पनि हुनुहुन्छ, अमेरिकामा पढ्दै गरेको। उहाँहरूलाई चाहिँ म कम्प्युटर फन्डामेन्टलहरू अनि कम्प्युटरको कोर्सहरू पढाइरहेको हुन्छु है। म यो स्टप गरिदिन्छु यो कुराहरू अलिकति।